हस्पिटल लग्यो भने होइन।
किन घाटा लानु पर्यो? बाउ बिरामी छ भन्दा किन नआएको? उही भट्टीमा बसेको भइहाल्थ्यो नि, किन घरमा मुन्टेको?
ल अब घर आउँदा पनि गाली गर्छन्, नआउँदा पनि गाली गर्छन्। गोरु बुढो भयो भने भिड खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन्छन्, हो रहेछ।
अझ कराउँछस् नालायक, तँलाई पाल्न गाह्रो भए वृद्ध आश्रममा लगेर राखिदिए, म उतै गएर बस्छु।
हेर नि त्यहाँ बुढाले घुर्की लागेका, वृद्धाश्रम र यहाँ के नै फरक छ र?
धेरै फरक हुन्छ। कमसे कम त्यहाँ दुःख सुखका कुरा गर्ने आफू जस्तो धेरै साथी हुन्छन्। बेलैमा ती नानीले अस्पताल नपुर्याइदिएको भए म आज बाटोमा कुकुर मरे जस्तो मर्थे।
त्यसरी मरेका भए 2 दिन नेपाल बन्द गरेर शहीद घोषणा गर्न लगाउँथेँ म।
जसलाई पायो त्यसलाई शहीद घोषणा गरेर सच्चा शहीदको अपमान हुने कुरा नगर मसँग। सच्चा शहीद कसलाई भन्छन् थाहा छ तँलाई?
मैले मात्रै हो र, यहाँ मै हो भन्नेले पनि यस्तै गरेका छन्। अब कुनै दिन शहीदै शहीदको देश कुन हो भन्दा नेपाल भनेर आउन बेर छैन। यस्ता कुरा यी बुढालाई के थाहा।
यस्तासँग पनि के कुरा गर्नु?
हेर बाहिरको मान्छे अलिकति सहयोग गर्यो भन्दैमा मलाई नहेप। आफ्नो मान्छे भनेको आफ्नै हुन्छ भन्ने थाहा छैन। भोलि गएर तिमीलाई पिण्डदान गरेर मऱ्यो क्यारे।
तँ जस्ताले पिण्डदान पनि दिनु परेको छैन मलाई।
भोकै बस्ने विचार छ र, त्यही भोकै बसेर त ग्यास्ट्रिक भइरह्यो नि बुढा।
जिउँदोमा त भनेको बेला खान पाइएन भने मरेपछि पिण्डदान गर्दा पाइन्छ पाइँदैन के थाहा?
हुन त हो, पाइन्छ पाइँदैन ठेगान छैन। अब नेपाल हो, बिचैमा पिण्ड अर्कैले खाइदिन पनि सक्छ। के आँखा त होला भएकै कुरा गरे त हो नि। 2 दिन छिमेकीले सहयोग गर्यो भन्दैमा नाक फुलाएर जिन्दाबाद जिन्दाबाद भन्नु बेकार छ। छिमेकीले स्वार्थ नभइकन सहयोग गर्दैनन्, यी कुरा चेतना भए।
साल नानीले त्यो मानबहादुरलाई टाइममा अस्पताल नपुर्याएको भए बुढा त परमधाम हुँदो रहेछ नि।
मट्याङ्ग्रे, ए मट्याङ्ग्रे,
त्यो सालनानीलाई धन्यवाद चाहिँ दिनुपर्ने एकचोटि।
ए बुढा अफिस नगएर के एक्लै फतफत्याएर बसिराख्या? अनि त्यो मट्याङ्ग्रे चाहिँ कहाँ गयो नि? स्कुल जान ढिला भइसक्यो।
मट्याङ्ग्रे कहाँ गयो? गयो होला नि त्यहाँ खेल्न। अब स्कुल त गएको गइ भयो,
स्कुल गए गए भयो किन नि?
स्कुल त बन्द छ।
बेला न कुबेला के को स्कुल बन्द?
त्यो मट्याङ्ग्रेको स्कुल नजिक एकजना तारमाम साउजीले सुन पसल खोलेको रे। त्यही सुन पसल हटाउन स्कुल बन्द गरेको रे।
त्यो सुन पसल चाहिँ किन हटाउनु परेको नि?
सुन पसलले लुटिने र मारिने क्रम बढ्दो छ। त्यही सुन पसल स्कुल नजिक राखेपछि विद्यार्थीको ज्यान खतरामा पर्दैन। त्यही भएर सुन पसल हटाउनु खोज्या। नेताहरू भाषण गर्दा शान्ति सुरक्षा प्रशस्त मात्रामा छ भन्छ।
छ नि, उहाँहरूको लागि त जति भए पनि छँदैछ नि।
अपुटले त्यो मिलाएर भन्ने ससुर बाउ र साली हाम्रो घरमा आउँछु भने होइन,
आउँछु भने त हो, आउँदै होला नि।
दुई चार दिन त्यो फुटिया मादल कहाँ बसे पनि हुन्छ, नआए पनि हुन्छ।
किन नआए पनि हुन्छ भने?
यस्तो महँगीमा पाहुना पाल्नु र हात्ती पाल्नु उस्तै हो।
के रे के रे के भन्यौ तिमीले?
मैले भनेको होइन, छिमेकीहरू त्यस्तो भन्छन् भनेको। का बेमान, यो पुटली कराए कि त मेरो पेटको किरै मर्छ भने।
मार्नु त पर्छ नि, पेटमा किरा पालेर के फाइदा? दुई दिन बस्न आएका मेरा बुबा र बहिनीलाई केही भन्ने होइन नि।
मैले के भन्नु, बजार भाउले सगरमाथा छोइसक्यो, जे भन्नु छ खल्तीको कान्छी नानीले भन्छ।
के रे के रे, ए दुई दिन जाहेर खाएँ भन्दैमा घरको चिन्ता लिन पर्दैन तिमीले। योभन्दा पहिले मैले नै व्यवहार धान्दै आएको थिएँ। किन आफ्नो मुख आफैले थुनेको? बोल न बोल, किन नबोलेको?
हेर न पुट्टले, यो ठुटुनुले सत्य बोल्छु भन्छ भने मान्दै मान्दैन।
के सत्य बोल्छु भन्छ नि?
घरमा पुठी बासेको सुहाउँदैन भन्यो।
होइन, छोरी ज्वाइँको के गन्थन हुँदैछ?
का नाम लिया ससुरबा हाजिर, नाम मात्रै लिया थियो, आई त लामो रहेछ। का ससुरबा भाग्याटी।
भाग्यमानी जुइमा
आया
यति त आउँछ नि म्लार।
हात कस्तो कडा रहेछ बुढाको।
बन्दुक चलाएको हात हो ज्वाइँ। अनि ज्वाइँ झोला सोला भिरेर दौरा सुरुवालमा चिटिक्क परेर म्लार कता?
कोठारे कोठारे, सरकारी जागिर पाएँ नि मैले।
सरकारी जागिर होइन, हिजोसम्म असनको साँडे हिँडे जस्तो लाखार लाखार हिँड्ने मान्छे आज सरकारी जागिर पाएँ भन्छन्। कसरी भनसुनले पाउनुभयो?
भनसुन नो भनसुन, I am graduate person, यो केटाले पायो।
ल ल, कति कराइरहेको, खुरुको अफिस जाऊ। हजुर पनि कति कराइराखिन्छ भने अफिस जान ढिला भइसक्यो हजुरलाई, गइसिएन भने।
के बेमान नाटक गर्छ।
ल बुवा, उभिएर कति बेर गन्थन गरिराख्नु, भित्रै गएर कुरा गरौँ।
हुन्छ हुन्छ। ए ज्वाइँ, सरकारी काम कहिले जाला घाम भन्छन्, त्यसो चाहिँ नगर्नु नि म्लार। जाउँ जाउँ।
जाउँ बुवा जाउँ।
माइतीको कुकुर पनि प्यारो हुन्छ भन्छन्, बाउ र बहिनी आएको छ, अब त भुइँमै खुट्टा हुँदैन। ए हजुर नमस्कार।
ओ हो, नमस्कार गरे हो, नमस्कार। अनि जोइ साहब, आज त आजकले भेट भयो नि हो राइफल छाउनीमा।
के बेमान, मित्र जच्न आएको मान्छेलाई ज्वाइँ भन्यो बा, नयाँ मान्छे देख्यो कि ज्वाइँ भन्ने चलन छ क्या यो लौरेको? ठिक छ ठिक छ, सबै ठिक छ,
होइन, जोइको जिब्रो त अलि बाक्लो बाक्लो भएछ कि हो, बोली त अर्कै अर्कै सुन्छु त।
त्यस्तै हो। जाडो जाडो छ, यो जाडोमा कोइलीको स्वर पनि काको जस्तो हुन्छ।
हँसाउँछ जोइले, हँसाउँछ। अनि जोइ लु आइज बस्नुहोस्। अनि जोइ साहब, कामकाज कस्तो चल्दैछ त राइफल छाउनीमा?
अब काम त खै के भन्नु, घर घरमा जानुपर्छ, कहिले कुकुरदेखि डराउनु पर्छ, कहिले मान्छेदेखि डराउनु पर्छ, सबै मान्छे तपाईँ जस्तो कहाँ हुन्छ र?
अच्छा, अर्काको घर घर जानुपर्छ अरे? होइन जोइ साहब, विदेश गएको मान्छे नेपालमा आएपछि अर्काको घर घर जानुपर्ने के काम पऱ्यो त्यस्तो हो?
विदेशबाट फर्किएको आफू थानकोट पारी गएको छैन, विदेश गएको बोल्छ। होइन, यो मान्छेले मलाई उसकै आफ्नो ज्वाइँ सम्झेछ कि क्या हो, ठुलै आपत आइपर्ला जस्तो छ।
अच्छा हो जोइ, किन नबोलेको राइफल छाउनीमा?
अब थानकोटबाट फर्केर, अब सरी विदेशबाट फर्केर काम गरेँ नि मैले, घरमा मात्रै बस्दा बस्दा दिक्क लाग्यो, अनि एउटा काममा हात राख्यो।
अच्छा, लेकिन बहुत राम्रो काम गर्ने मान्छे मलाई धेरै मनपर्छ। अनि जोइ साहब, छोरीको हालखबर के छ?
छोरी? को छोरी? मेरो त एउटा मात्रै छोरा छ, मच्याङ्ग्रे। He is very clever boy.
होइन, यो जोइ आज किन उल्टो उल्टो कुरा गर्छ? छोरीको हालखबर के छ भनेको के?
छोरी? को छोरी हजुर?
मेरो छोरी, मैले कन्यादान गरेर पठाएको छोरी।
ठिक छ ठिक छ, सबै ठिक छ हजुर। बेमान, बुढाले आफ्नै ज्वाइँ सम्झ्यो कि क्या हो, नराम्रो पर्खालमा पर्ला जस्तो छ।
अच्छा, होइन ए जोइ, के को गन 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 गरेको उहाँ?
के होइन, हामी कहाँ लोड सेडिङ बढ्यो, त्यो लोड सेडिङबाट कसरी मुक्त हुने भनेर एक्लै कराएर बसेको।
कुरो त राम्रै सोचेको रहेछ नि ज्वाइँ साहबले। हाम्रो उहाँ त रातमा पनि दिन जस्ता झिलिमिली हुन्छ, यहाँ त दिनमा पनि रात जस्तै हुन्छ ज्वाइँ साहब। अनि यो लोड सेडिङ हटाउने कुनै उपाय छैन होला ज्वाइँ साहब?
छ नि, जति भए पनि छ, साना जलविद्युत आयोजनालाई सरकारले प्रोत्साहन गर्नु पर्यो, विद्युत चुहावटलाई नियन्त्रण गर्नु पर्यो। सौर्य शक्ति छ, त्यसतर्फ ध्यानै छैन, खालि कुर्सीमा मात्रै ध्यान छ अनि कसरी लोड सेडिङ गर्छ। वर्षेनी लोड सेडिङ हुन्छ भनेर त थाहा छ नि। लोड सेडिङ भइसकेपछि मात्रै नर प्लान्ट ए के भन्छ त्यो डिजेल प्लान्ट के के प्लान्ट ल्याउँछु भन्छ।
ल ल, अहिले पनि ज्वाइँ साहबले खासाको कुरा गरे है। यो उपलक्ष्यमा लु कम्मर भाँचौँ न त।
कम्मर भाँच्ने, कम्मर भाँचेपछि मान्छे कसरी उभिने? तिमी फर्किहाल्छ नि।
आज मैले त्यस्तो भनेको हो त? मैले त एकछिन नाचु पो भनेको त।
ए त्यसो भनेको का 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 ल
लु अनि लु एकछिन म गीत बजाउँछ है।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
होइन बुढो, कोसँग नाचिरहेको तपाईँ?
आज के भन्छ यो बुढी, देखेन ज्वाइँ साहबसँग नाचेको।
ज्वाइँ? को ज्वाइँ?
आज होइन के भन्छ हो तैँले बुढी, हाम्रो छोरीको पोइ हाम्रो ज्वाइँ।
मान्छे सान्छे चिन्नु छैन, जसलाई पाए त्यसलाई ज्वाइँ भनेको छ। एकचोटि चस्मा लगाएर हेर्नु त।
लु चस्मा लगाएर हेर्नु पर्यो मैले। आज को तिमी लु भन्दा?
म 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 पसल हो यो।
मिटर चेक गर्न आएको, नयाँ मान्छे टेक्यो कि ज्वाइँ साहब भन्ने चलन रहेछ भन्ठानेर तपाईँसँग कुरा गरेर बसेको।
ए मिटर चेक गर्न आएको? लु हेर त बुढी, मिटर चेक गर्न आएको रे। अहिलेसम्म मेरो ज्वाइँ बानेर फटा कुरा गरेर बसेको राइफल छाउनीमा। आज मै बत्ती सत्ती दिनु छैन, मिटर चेक गर्न आएको। ए बुढी ले राइफलले म आज पड्काइदिन्छ। ए पाक न होइ पाक।
ए म बिजुलीको मिटर चेक गर्न आएको हजुर।
बत्ती सत्ती दिनु छैन, मिटर चेक गर्न आउने? कहाँ छोड्छु राजु? ए काले, चेक चेक काले, चेक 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 काले।
मलाई नमार्नुहोस् हजुर, मलाई नमार्नुहोस्। मेरो बाल बच्चा छ, मट्याग्रो छ, पुतली छ, कस्तो माया गर्ने परिवार छ। मलाई अझै मर्नु मन छैन, धेरै बाँच्नु छ, बाँचेर धेरै काम गर्नु छ हजुर। मलाई नमार्नुहोस्। बरु म यो मिटर रिडिङ गर्ने काम पनि छोडिदिन्छु। बत्ती देऊ बत्ती देऊ भन्छ, मैले बत्ती दिने हो र प्राधिकरणमा गएर पो भन्नुपर्छ। यो प्राधिकरण पनि अपराधीकरण जस्तै भइसक्यो, बत्ती दिन सकेको होइन। मैले के अपराध गरेको छु र हजुर? मलाई नमार्नुहोस् न हजुर।
ओ दाइ, किन रुनु भएको?
तिमीले मार्न लागेकोले रोएको,
मैले मार्न लागेको रे? खै मैले मार्न लागेको?
मार्न नलागेको भए हातमा त्यो पिक किन त?
ए यो घरको जग खन्नु छ, त्यही भएर साथी कहाँ लिएर आएको नि।
आहा साले लुगा धोएको ल हेर, मेरो पनि लुगा धोएछ, मेरो लुगा चाहिँ किन धुनु परेको नि?
छ्या भिनाजु पनि, अब भिनाजुको लुगा सालीले धुँदा के फरक पर्छ र?
फरक त पर्दैन, त्यही पनि चिसो पानीमा यस्तो मुलायम हातले लुगा धुँदा कस्तो हुन्छ नि। म पानी तताएर ल्याइदिउँ?
पर्दैन भिनाजु पर्दैन, पहिला एकछिन चिसो हुने त हो नि, पछि धुँदै गएपछि आफै तातो हुन्छ।
त्यो त हो। एउटा कुरा सोधौँ है,
अब भिनाजुले सालीसँग कुरा गर्नलाई पनि सोध्नुपर्छ त, एउटा किन भिनाजु, दसैँवटा सोध्नुहोस् न।
Don't mind है, माइन्ड नगर्ने।
गर्दिनँ के, सोध्नुहोस् न।
सत्य तर तिम्रो बोयफ्रेन्ड छ कि छैन?
छ्या भिनाजु पनि,
पल न पल चाली,
छ्या कस्तो लाज नभएको भिनाजु।
पल न पल छ कि छैन?
छोड्नुहोस् न भिनाजु,
भन न,
भन्दिनँ के।
भन न भन।
छ्या भिनाजु पनि
ल अब भिनाजुले भन्दा के फरक पर्छ र का?
छैन के छैन।
ए तेरे
तिमीले चाहिँ के गरे? सालीसँग त्यसरी ट्याप्प टाँसेर बस्नुपर्छ। खुर्का भित्र जाऊ, भित्र जाऊ, भित्र जाऊ, जाऊ भन्छु। अनि तँ चाहिँ के बाँकी नि? भिनाजु छेउमा हुने बित्तिकै मक्ख पर्नुपर्छ। खुर्का आफ्नो काम गर्नु थाल।
म मखै परेकै छुइनँ दिदी, अब भिनाजु अब मखै परेर गफ गर्न आउनुहुन्छ त मैले के गर्ने?
ल ल खुर्का आफ्नो काम गर।
आउनुहोस् आउनुहोस् आउनुहोस्, ल ल ल। अब म मजाले नारा लगाउँछु है, सबले जिन्दाबाद भन्ने है।
ल सब जिन्दाबाद भन्ने।
दानवीर अक्कले दानवीर अक्कले ल अगाडि आउनुहोस्।
जिन्दाबाद, जिन्दाबाद,
दानवीर अक्कले दानवीर अक्कले दानवीर अक्कले दानवीर अक्कले
जिन्दाबाद, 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 जिन्दाबाद। फुट्या मादल फुट्या मादल।
अमर रहून्। ए अमर रहून् त मरेपछि भन्छन् क्यारे है, तर केही छैन, आयो बढ्यो भनिदिनुहोस्।
हो,
ल ल नारा लाउनुहोस्।
फुट्या मादल जिन्दाबाद, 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 जिन्दाबाद,
जिन्दाबाद अक्कले दाता अक्कले दाता अक्कले दाता
होइन, यो अक्कले दाइ होइनन्, माला पनि लगाएछन्, के गरेछन् यिनले?
अक्कले दाता अक्कले दाता
जिन्दाबाद, जिन्दाबाद,
ए भाइ,
अक्कले
जिन्दाबाद।
अक्कले दाइले चुनाव त जिता होइन, किन माला लगाएर ल्याउनु भएको उहाँलाई?
के कुरो गर्नु हजुर उहाँ जस्तो दाताको?
दाता के गर्नुभयो र उहाँले त्यस्तो?
अपरम्पार, कसैले नगरेको लीला गर्नुभयो उहाँले।
कृष्ण भगवानको जस्तो लीला हो भाइ।
ओहो, त्यति परसम्म पनि नपुगौँ हजुर। उहाँ जस्तो दानवीर त यो संसारमा को होला? यो कलियुगमा पनि त्यस्ता धर्मात्मा हुँदो रहेछन् हजुर।
उहाँले के चाहिँ त्यस्तो अद्भुत काम गर्नुभयो त्यो चाहिँ भन्नुहोस् न।
दान, करोडौँको दान। म अहिले जान्छु है। जिन्दाबाद।
करोडौँको दान।
अक्कले दाता अक्कले डाका।
जिन्दाबाद, जिन्दाबाद,
ए दाता भन्नु पनि डाका भनिन्छ। अक्कले दाता अक्कले दाता।
जिन्दाबाद, जिन्दाबाद।
ल बुवा यहाँ हेर्नुहोस् न, भिनाजुले त करोडौँ दान दिनु भनेर लेखेको छ।
हो र खोइ हेरौँ हेरौँ।
हो त, हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त,
ल हो त, होइन यी ज्वाइँले पनि बेला बेलामा कृष्ण लीला नै देखाउँछन् मलाई र। यस्तो दानी त थिए जस्तो त लाग्दैन मलाई बा।
होइन, कसको कुरा गर्नु भएको बुवाले?
कसको हुन्थ्यो? त्यही ठुलो ज्वाइँको।
त्यस्तो के गर्नु भएछ र भिनाजुले?
करोड पर्ने जग्गा दान दिनुभएछ भिनाजुले।
त्यत्रो दान दिने जग्गा कहाँ छ र भिनाजुसँग?
दिदी पनि अब ऊ बेला जागिर खाँदा भिनाजुले कमाएर राखेका होला नि त। अब यति जग्गा जमिन जोडे भनेर तपाईँलाई सुनाउँदै हिँड्छ नि क्या भिनाजुले?
जागिर चाहिँ ज्वाइँले पावर भएकै ठाउँमा खाएछन्, जे भए पनि दान दिए, बडा खुसी लाग्यो है। तर यो बेखा ज्वाइँले चाहिँ जागिर खाएर त्यति कमाउलान् जस्तो चाहिँ लागेन मलाई।
के कुरा गर्नुभएको बुवाले? हेर्नुहोस् बुवा, संस्थानमा त अफिस जस्तो होइन, छोराछोरीहरू पढाउनदेखि धेरै सुविधा हुन्छ।
के सुविधा हुन्छ भन्नु, संस्थान जति सबै घाटामा गइसके।
अब संस्थान जति सबै घाटामा गए पनि बुवा कर्मचारीहरू त फाइदामा छन् नि।
पुटेल छ
के भयो फेरि, किन कराएको?
पुटाले ठनुवा ठनुवा
ठनुवा ठनुवा छु ठनुवा
ठनुवा ठनुवा भनेको यहाँ आऊ भनेको।
एकछिन बुवासँग कुरा गरेर बसौँ त भने कराछ कराछ भित्रबाट।
ज्वाइँ पनि कस्ता कस्ता समावेशी जस्ता, आधा नेपालीमा बोल्छन् आधा नेवारीमा बोल्छन्, म्लार अनि कसरी बोल्नु?
ठुलो छाती भएको मान्छे हुनुहुँदो रहेछ नि उहाँ त।
त्यही त, उहाँ जस्तो दानी मान्छे अरू को नै होला र?
त्यही भने नि।
कसको कुरा गरे?
जसले राम्रो काम गर्छ उसैको कुरा गरे, त जस्तो जडियाको कुरा गरेको छ र?
ठिक, एकदमै ठिक। संसारमा दुई थरी मान्छेको कुरा हुन्छ, एउटा राम्रो अर्को नराम्रो। त्यसमा मेरो पनि कुरा हुनुपर्छ।
तेरो कुरा गर्न उहाँले जस्तै करोडौँको दान गर्न अनि तेरो कुरा भइहाल्छ नि।
त्यो अक्कले छ नि, त्यसको दुई पैसाको पनि बुद्धि रहेनछ। त्यत्रो पैसा मलाई दिएको भए
तँलाई दिएको भए के गर्थिस्? भट्टी पसल खोल्थिस्?
ठ्याक्कै कसरी थाहा भएको?
जाउँ यार, यस्ता जडियाको के कुरा सुन्नु।
जाउँ।
ए हात मिलाएर न।
आबुदेखि त्यो दातालाई फटा भन्यो भने
भन्यो भने के गर्छ?
खल्लास गरिदिन्छ। कत्रो कत्रो लडाइँमा दुश्मनहरूलाई खल्लास गरेको लौरे हो म त।
ल ल ल जाऊ तिम्रो भगवान्लाई भेट्न, त्यसको असली रूप तिमीले देखेकै छैन, देख्यो भने थाहा पाउँछ।
आफू नराम्रो भएपछि त सबैजनालाई नराम्रो भन्छ राइफल चौनीमा।
ल ल जाऊ।
गइहाल्छ नि, तैँले जा भन्नुपर्छ र। अनि ए पुगेछ मेरो घरमा चाहिँ मिटर चेक गरेर नजाऊ है, मेरो बुढीले काट्छ फेरि।
सबै काम आफैले गर्नुपर्छ। मितिनी त खाने मात्रै हो, केही काम गर्ने होइन। कति गर्ने? ओ दाइ, कसलाई खोजे?
कसलाई खोजेको रे? होइन कसलाई खोजे भनेको मैले दातालाई खोजेको।
ए दातालाई खोजे? दातालाई किन खोजे नि?
दातालाई मैले अब एकचोटि खुट्टा ढोकौँ कि भनेर खोजेको।
ए खुट्टा ढोक्न आएको।
अनि
अब कस्तो कस्तो नै आइलाग्छ है। ल ल ढोक्नु त ढोक्नुहोस् लाउनुहोस्।
अच्छा राइफल छाउनेमा तेरो गनाउने खुट्टा ढोकाउनु आएको हो म।
गनाउँदैन, 3 दिन त भोलि नधोको।
मसँग खुकुरी भएको भए चट्ट पारिदिन्थ्यो। म त अक्काले दाताको खुट्टा पो ढोकाउनु आएको। आमै, अनि यी नानी चाहिँ को नि? असाध्यै चक रहेछन् नि।
मुख सम्हालेर बोल त, मुख सम्हालेर बोल त। को त्यो मान्छे चिनेको छ?
छैन
अक्कले दाताको श्रीमती हो।
अक्कले दाताको श्रीमती। राम राम राम, अक्कले मान्छे पनि राम्रो, श्रीमती त झनै राम्रो रहेछ नि है राइफल छाउनेमा। आफ्नो त खतम छ।
किन तपाईँको चाहिँ राम्रो छैन?
अरू त सबै ठिकै छ, तर अनुहार चाहिँ धरानको कालो सुँगुरको जस्तै छ।
अनुहार राम्रो होइन, बानी व्यवहार राम्रो हुनुपर्छ।
बानी बेहोरा त असाध्यै राम्रो छ। भर्खरै बिहे गरेको श्रीमती छोडेर 10 वर्ष लहर बसेर आउँदाखेरि पनि माया त अलिकति पनि कम भएको रहेनछ।
त्यस्तो आनी बानी राम्रो भएको श्रीमतीको थुतुन हो, धरानको सुँगुरको जस्तो छ भन्नुहुन्छ। नजिकको देउता हेला भने यही हो।
लु यस्ता कुरा चाहिँ छोड्दै हो तैँले राइफल छाउनेमा। मलाई अक्कले दाता कहाँ छन् देखाइदे, म एकचोटि खुट्टा ढोकेर जान्छ।
ढोकेरै जाने।
जाने।
ओ अक्कले दाता मजाले चिया खाएर बसिरहनु भएको छ।
लु धन्यवाद गर्यो है, धन्यवाद।
ल धन्यवाद धन्यवाद।
ओहो नमस्कार गर्यो है, नमस्कार। ए मादाता, मैले तिम्रो खुट्टा छुन पाऊ?
फुट्या मादल होइन, मैले त्यत्रो ठुलो काम के गरिरहेको छु नि मेरो खुट्टा छुनलाई? खुट्टा छुनु हुँदैन,
होइन, मैले तिम्रो खुट्टा छुनै पर्छ। खुट्टा देऊ।
हुँदैन क्या? खुट्टा छुनु हुँदैन भने हुँदैन के?
हुन्छ भनेको। खोइ खुट्टा देऊ, खुट्टा देऊ भनेको।
हुँदैन भने हुँदैन। ल ल ल, के गर्ने के गर्ने?
ए खुट्टा देऊ लु। अच्छा कस्तो कमजोर रहेछ, पुग्नुको पो लड्यो त। होइन बच्चा बेलामा गतिलो चिज खान पाएको थिएन कि हो? अब गल्ती भयो, माफ गरिदेऊ है राइफल चौनीमा। लु ओहो
भयो भयो, ल ठिक भयो ठिक भयो। ए तेरिका, के भन्नु आउनु भएको ल भन्नुहोस्।
खासै कुरो त केही होइन है। अब त्यत्रो पैसा परेको जग्गा दान दिँदा अलिकति पनि मनमा चसक्क भएन?
कस्तो कुरो गर्नुभयो होला, छाती हुनु पर्यो नि छाती। दान दिने मान्छेलाई त्यस्तो हुन्छ? अरू जग्गा भए त्यो पनि दिन्थे।
मान्यो मैले तँलाई, अच्छा तपाईँलाई त्यो मन्दिर बनाउँदाखेरि म पनि सहयोग गर्छ।
तपाईँले मात्र होइन, सबैले सहयोग गर्नुपर्छ।
ठिक भन्यो, सबैले सहयोग गर्नुपर्छ। अनि म सबैलाई भन्दै जान्छ। अहिले चाहिँ गयो है।
हस्
हस् भनेर मात्रै कहाँ हुन्छ, मन्दिर नै बनाउने भनेपछि अलि ठुलै रकम चन्दा त दिनै पर्यो नि।
ठुलै रकम चन्दा लिन त व्यापारीकोमा जानुपर्छ, यहाँ आउने हो त?
हजुरहरू पनि व्यापारी भन्दा कहाँ कम हुनुहुन्छ र?
के रे
जनता यसो भन्छन् भने।
नयाँ साडी ढल्काएर हजुर चाहिँ कता नि?
बजार जान लाग्यो, खोइ पैसा दिनुस् त।
पैसा? अस्ति दिएको पैसा सकियो?
जा अब 4-5 हजारले के नै आउँछ र, महँगी यस्तो छ, एउटा लिपस्टिकको कति दाम पर्छ थाहा छ हजुरलाई?
लिपस्टिक नलाई हिँडे पनि त हुन्छ नि।
लिपस्टिक नलाई हिँड्दा सुकेको पाटे घिरौला जस्तो देखिहाल्छ नि ओठ। यति ठुलो नेताको श्रीमतीले फुस्रो ओठ लिएर हिँड्दा मान्छेले के भन्छन्? इज्जतको ख्याल गर्नु परेन?
थुप्रो पैसा खर्च गर्दैमा मात्र इज्जत बढ्ने हो र? खर्चको लागि त मितव्ययिता अपनाउनु पर्छ।
यही कुरा सरकारमा छँदा कहिले सोच्नु भएन तपाईँहरूले? सत्तामा छँदा 1.5-2 लाखको पलङ तपाईँहरूलाई नै चाहिन्छ, अहिले मितव्ययता अपनाउनु पर्छ भनेर के गर्नु?
हामी नेतालाई जे गर्दा पनि सुख छैन। सस्तो गाडी चढ्यो लोकप्रियता कमाउनु खोज्यो भन्छन्, अलिकति महँगो पलङमा सुत्यो जनताको पैसामा मोज गर्यो भन्छन्।
जनताले बोल्नै नसक्ने गरी राम्रो राम्रो काम गरेर देखाउनुहोस् न, अनि त कराउँदै कराउँदैनन् नि।
अब हेर्दै जाउँ न हामी कसरी काम गर्छौँ। साँच्ची मन्दिर चाहिँ कहाँ बनाउने भएको छन्?
त्यो त थाहा भएन। एकजना दाताले मन्दिर बनाउन जग्गा दान दिएका छन्, चन्दा हाल्नुपर्छ मात्रै भनेर गए।
को रहेछ त जग्गा दान दिने?
ओइ मट्याङ्ग्रे, के हेर तैँले यो?
फुटबल खेल्न लाग्यो।
हेर न, फुटबल खेले भन्छ, हात चाहिँ बक्सिङ ताकेर याहु गर्छ। यसरी नै फुटबल खेले हुन्छ?
अहिले फुटबल खेलेर मात्रै हुँदैन क्या, बक्सिङ पनि सिक्न पर्छ। फुटबल खेल्दा खेल्दै झगडा पर्यो नि हान्नु परेन,
खेल खेल्दा पनि झगडा गर्नुहुन्छ, अनुशासनमा बसेर पो खेल्नुपर्छ। त्यसरी झगडा गरेर पनि खेल खेलिन्छ?
अनि न्यु खोज्न आएपछि हान्नु पर्यो नि त।
अब याहु याहु होइन, खुरुक्क भित्र गएर पढ्न थाल।
पढ्ने टाइममा त पढिहालेको छु नि, पर्सि गेम आइसक्यो, एकछिन प्र्याक्टिस गर्यो भने किचकिच गरेछ।
जति खेले नि के गर्नु, आफू आफू खेल्दाखेरि मुक्का मुक्की गरेर झगडा गर्नु छ, बाहिर खेल्न गयो भने दर्जनौ गोल खाएर आउनु छ।
कस्तो कुरा गर्नुभयो होला, खेलमा हार जित त भइहाल्छ नि, सधैँ कहाँ हारेका छौँ र, जितेका पनि छौँ नि।
हेर, खेलाडीले खेल जित्नलाई अनुशासनमा बस्न जरुरी छ। अनुशासनमा बसेर खेल खेले पो सजिलै जित हात पार्न सकिन्छ। अनुशासन कुन चराको नाम थाहा छैन, त्यत्तिकै रिस गरेर हुन्छ। ल ल भित्र गएर पढेर बस।
कोठा अँध्यारो छ, बत्ती नहाल्न के पढ्नु?
अँ पढ्छस् नि तैँले, बत्ती भए बेला त कार्टुन हेरेर समय खेर फालिहाल्छस् नि।
अब त कार्टुन हेर्नलाई बत्ती आउनु पर्दैन,
होइन के भन्छ, बत्ती नभए बेला कसरी कार्टुन हेर्छस्?
बेललाई हेरेपछि कार्टुन हेरे जस्तो भइगयो नि।
ओइ, आफ्नो ड्याडीलाई पनि कार्टुन भन्नुहुन्छ?
अनि के मम्मीलाई पनि भन्नु त?
ओइ, म कार्टुन जस्तो देखिन्छु?
होइन, कार्टुन चाहिँ तपाईँ जस्तो देखिन्छ।
हे भगवान, तँ किन बढी बोले भन्छ, खुरुक्क भित्र गएर पढेर बस।
होइन, स्कुलमा त पढिहालेको छु नि।
अनि त्यो स्कुलको मात्रै भरले हुन्छ, घरमा पढ्न पर्दैन?
हामी नेपाली जति पढे पनि के गर्नु, योग्यता अनुसारको काम पाइने होइन। आफू कुनै नेताको आफन्त परेन, कुनै नेता चिने पनि छैन।
ए, काम पाइँदैन भन्दैमा पढ्दै नपढ्ने? पर्खिन, बन्द भएका कल कारखानाहरू बिस्तारै खुल्छन्, सधैँ यस्तै भइरहन्छ।
मम्मी, हाम्रो ठुलबाले मन्दिर बनाउनु जग्गा दान दिए हो त?
मैले पनि सुने त हो। ल ल, यस्ता कुरा छोडिदे, धेरै थुतुनो मात्रै चलाइराख्ने होइन, पढाइमा पनि ध्यान दिनु।
भाइ अलि उतातिर गर न। अनि त्यहाँको जग्गा चाहिँ सार्वजनिक जस्तो छ।
होइन, तिमीहरू के गर्दैछ हो राइफल छाउनीमा?
अक्कल दाताले दान दिएको जग्गामा कसरी मन्दिर बनाउने भनेर जग्गा नाप्न लागेको।
अक्कलले दाताले दिएको दान होइन, के कुरा गर्छ यिनीहरू? कुन जग्गा दान दिएको?
नक्साले त यही जग्गा देखाउँछ।
यो जग्गा दान दिएको रे? खुकुरी भएको भए मैले चट्टै पार्थ्यो। यो जग्गा कहाँ दान दिनु? यो जग्गा त मेरो।
तपाईँको जग्गा रे? होइन, दाताले झुकायो कि क्या हो?
कहाँ झुकाउँछन्?
त्यसले तिमीहरूलाई झुक्काएको चाहिँ होइन, मलाई चाहिँ झुक्काए जस्तो छ। म त्यसलाई छोड्दै छोड्दैन। मेरो जग्गा पो दान दिएर मरेछ राइफल छाउनीमा।
कहाँ यो तपाईँको जग्गा हुनु?
अच्छा, मेरो नभए तिमीहरूको बाउको त? लौर गएर दुःख गरेर पैसा कमाएर ल्याएर जग्गा किन्ने म हो, नाप्ने तिमीहरू।
तपाईँको जग्गा भन्ने के प्रमाण छ?
प्रमाण छ, प्रमाण मैले सँगै खल्तीमा बोकेर हिँडेको छ। लु हेर, यो पूर्जा कसको अनि यो फोटो कसको?
जग्गा एउटा पूर्जा दुईटा।
अनि
यो कुरा त श्रीमान एउटा श्रीमती दुईटा भने जस्तो भयो। यो के कुरा हो साथी, उतै गएर बुझाउन।
जाउँ जाउँ।
म यो फुटेको मादललाई छोड्दिनँ अब। एक छोड्दैन, दुई छोड्दैन। मेरो जग्गा पो दान दिएर मरेछ हो यो राइफल छाउनीमा। आफू चाहिँ ठोक्छ, मैले ठोक्छ ठोक्छ, एक ठोक्छ दुई ठोक्छ। या
लाउरे नै अघि ठोक्छु ठोक्छु भन्छ, अहिले ठोक्छु ठोक्छु भन्छ, के भयो?
तँ नबोल है, तँ नबोल, मलाई साह्रै रिस उठेछ। तँ के उता जा कि यता जा, मै जान्छ। अच्छा यता होइन, यता पो हो त।
के बेमान लाउरे खुस्के जस्तो छ भाइ।
यो घरमा को हुनुहुन्छ होला? को हुनुहुन्छ यो घरमा?
को माग्ने आयो फेरि? ए माग्ने भने त कसले दाइ पो रहेछन्। कसलाई खोज्नु भए?
अक्कलेको घरे होइन?
अक्कले घरि आयो।
उहाँ घरमा हुनुहुन्छ नि, एकचोटि बोलाइदिनु त।
ए बोलाइदिने?
अँ बोलाइदिनु।
ए मित, मित यहाँ बाहिर आउनुहोस् त, कति बेर लाउनु भएको छिटो आउनु न।
कति कताका यी मित पनि
यहाँ मान्छे भेट्न आउनु भएको छ नि, देख्नु भएन? अब तपाईँहरू पनि मितलाई स्वागत गर्न आउनु भएको हो?
फुट्या मादल स्वागत गर्न नआए के गर्न आउँछ त? स्वागत गर्न त आउनुभएछ, खै माला साला त देख्दिनँ नि।
माला त होइन, मालाको ठाउँमा हतकडी चाहिँ ल्याएको छ।
मैले थाहा नपाउने गरी कसको के चोर्नु भयो?
चुप लागे फुट्या मादल। होइन मैले के गरेर मलाई समातेर लान्ला?
के गरेको के नगरेको उतै गएर थाहा हुन्छ। खुरुक्क हिँड्नु त, सुन्नु भएन हिँड्नु भनेको? के ढिलो भएर हिँड्नु?
के गर्नुभयो तपाईँहरूले यो? कहाँ लैजाने उहाँलाई?
पुलिसले समातेपछि कहाँ लैजान्छ थाहा छैन, थानामा लिएर जान लाए।
ल हिँड्नुहोस्।
जानु जानु परिहाल्छ, जानु नि त। उहाँलाई भात ल्याउनु पर्छ पर्दैन?
उहाँलाई भात ल्याउने भने तपाईँ पनि हिँड्नुहोस् कुरुक्क।
मलाई पनि?
अँ।
अनि मैले के गरेको छ र मलाई लैजानलाई?
ए खड्का, अस्ति साँची भयो भने ऊ होइन?
हो साहब।
ए ल हिँड्नुहोस्, तपाईँ पनि हिँड्नुहोस्।
गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै।